दुर्गा प्रसाई त बाहिर निक्लेर बन्दुक पनि बोक्न पाउँदैन, व्यवस्थाले मारिदिन्छ, परिस्थितिले उसलाई मारिदिन्छ, उसले फुर्ती लाउनै पर्दैन। यस्तालाई राजनीतिक बेस्या भन्छ, जसले आफ्नो इमान बेच्छ। हामीलाई कथा सुनाएर हुन्छ, आर्थिक भुइँचालो आएको छ अनि यही हो देश चलाएको। त्यो तिनीहरूले गरेको भ्रष्टाचारको जिम्मा शेखरले लिन्छ कि लिँदैन? नैतिक जिम्मेवारी लिनुपर्छ। यो म राष्ट्रघात भन्छु। तिमीहरूले सडक तताउनु पर्दैन, यहाँ फरक यो छ, अहिले सडक तताउने जमानै होइन। यी फ्याङ्टा नेताहरूको भाषण सुन्न किन जान्छौ तिमीहरू? राजा ल्याउँछु अनि सबै हुन्छ भनेर त्यो अब जमाना छैन। पैसा पाए, दुध किसानले पैसा पाए, त्यो भन्ने नेता खै?
तिमीहरूको सङ्गम स्थल नेपालमा बनाउन सक्छु हामी भने
त्यो भन्ने नेता को हो? शेरबहादुर हो, ओली हो, प्रचण्ड हो? देश विषम परिस्थितिमा छ कि छैन? देशलाई समस्याले घेरेको छ कि छैन? राजासँग छ, राजा त यहीँ छन् नि यिनीहरूको आमसभामा। राजालाई अगाडि राखेर चाहिँ कसलाई सम्बोधन गर्न खोजेको त्यो चाहिँ मलाई सम्झाइदिनु। त्यस्तो म्यानेजमेन्टलाई राख्ने मन्त्री कसले पठायो? त्यो चलाएर देखाऊ न।
जनताले रोजेर पठाएको हामीलाई।
सुन्नुहोस् न,
दुर्गा प्रसाई साँच्चीकै असुरक्षित छन् जस्तो देख्नुहुन्छ तपाईँले?
म त्यो चाहिँ जान्दिनँ। म एउटा प्रश्न सबैलाई सोध्न चाहन्छु, देश विषम परिस्थितिमा छ कि छैन? देशलाई समस्याले घेरेको छ कि छैन? आज देश चाहिँ सिद्धिने या अगाडि बढ्ने स्थितिमा छ कि छैन?
चौबाटोमा उभिएको छ भन्दा मिल्छ?
हाम्रो इन्टर्नल कुरा, मतलब आन्तरिक कुराले मात्रै होइन, बाहिरी कुराले पनि। अहिले एक प्रकारको भुइँचालो आएको छ, 9-10 रेक्टर स्केलको आर्थिक भुइँचालो आएको छ। त्यसमा हामी हल्लिन्छौँ कि हल्लिँदैनौँ? कि हामी पाथो उडेकै उडे गर्ने हो, त्यस बेला नेपाल हुँदैन। त्यो विषय इम्पोर्टेन्ट हो कि त्यसको समाधान दुर्गा प्रसाईसँग छ?
छ भन्छन् त।
के छ त्यो त तपाईँहरू भन्नुहोस् न मलाई।
राजा ल्याउने, राजा ल्याएपछि देशका सम्पूर्ण समस्याहरू समाधान हुन्छन्।
ठिक छ, राजासँग छ, राजा त यहीँ छन् नि। राजाका स्पोक्स पर्सन के अरे के भन्छन् नेपालीमा, स्पोक्स पर्सन, प्रवक्ता थुप्रै छन् नि चाहिँ यहाँ।
प्रवक्ता,
जगमानजीलाई सोधौँ न, हाम्रो विष्टजीलाई सोधौँ, केशरबहादुरजीलाई सोधौँ, है अरूलाई सोधौँ, कमल थापालाई सोधौँ, अझ PhD गरेको प्रकाश चन्द्र लोहनीलाई सोधौँ, अझ के अरे अक्सफोर्डमा पढेको हाम्रो पशुपति शमशेरलाई सोधौँ। यो समस्या अहिले जुन चाहिँ छ, हामी उड्न आँटिसक्यौँ, हावामा चाहिँ पात भएर उड्न आँटिसक्यौँ। त्यसको के सल्युसन छ र त्यसको नेतृत्व कसले लिँदाखेरि हुन्छ त्यो चाहिँ हामीलाई भनिदिनु नि।
तपाईँले अहिले लिएका नामहरू हुनुहुन्छ नि जति पनि व्यक्तिहरू, उहाँहरू विगतदेखि वर्तमानसम्म आइरहँदाखेरि सम्पूर्ण घटनाक्रमका पशुपति शमशेरदेखि लिएर आएँ मैले, देशका विभिन्न घटनाक्रमका साक्षीहरू हो उहाँहरू। उहाँहरूले महसुस गर्नुभएको छैन होला, उहाँहरूले दिइरहेका अभिव्यक्तिहरू सोचेर संयमित भएर दिएका होइनन् होला। तपाईँले यी व्यक्तिहरूलाई प्रश्न गर्नुभयो जसले हिजो तपाईँलाई जवाफ दिए, जवाफ चित्त बुझेन?
कसलाई जब मैले सुन्नुहोस् न, मैले शेरबहादुरजीको नाम लिन, ओलीजीको नाम लिन, प्रचण्डको नाम लिन, माधव नेपालको लिन, रवि लामिछानेको लिन, के अरे बाबुरामको लिन, किन भनेदेखि यो समस्यामा पुर्याउने यिनीहरू नै हुन्। हामीलाई नेतृत्व त यिनीहरूकै हातमा छ नि त। अघि जहाँसम्म यिनीहरूसँगको के मलाई एन्सर दियो कि दिएन, उनीहरूले सम्झायो कि सम्झाएन, यो चिज किन उठ्दैन यिनीहरूको आमसभामा? हाम्रो देश यो अवस्थामा छ, हामीले यो गर्नुपर्ने हुन्छ, यो देश कसले बचाउने हो, हातखुट्टा कसले चलाउने हो। त्यो भिड जुन चाहिँ आएको थियो अस्तिको उसमा र 15 गते जुन भिड आएको थियो त्यसलाई सम्बोधन भयो कि भएन? मलाई सम्बोधन गरेर भएन, राजा ल्याउँछु अनि सबै हुन्छ भनेर त्यो अब जमाना छैन। आज त के छ भनेदेखि तपाईँले थ्योरी मात्रै भएर भएन, तपाईँले त रिजल्ट यो हो भन्ने। अहिलेको एआईको जमाना छ, आजभन्दा 50 वर्ष पहिलेको सिस्टमको आधारमा तपाईँ भाषण गरेर तपाईँ कसलाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ? तपाईँ मलाई सम्बोधन गरेर म यो देश बनाउने मान्छे होइन नि, म यो देशको लागि खट्न नसक्ने मान्छे हुँ। त्यो जो स्टुडेन्ट छन् अहिले स्कुलमा पढिराखेका छन्, जो कलेजमा पढिराखेका छन्, जो व्यवसाय गरिराखेका छन्, जो 40 वर्ष मुनि छन्, तिनीहरूलाई तपाईँले एडभान्स के सम्बोधन गर्नुपर्ने कि तपाईँले राजालाई अगाडि राखेर चाहिँ कसलाई सम्बोधन गर्न खोजेको, त्यो चाहिँ मलाई सम्झाइदिनु। यो भ्रममाथिको भ्रमको खेती किन गरेको? हामीहरूलाई भोलि के खाउँ आज के खाउँ भइसक्यो, भोलि कहाँ भागेर जानुपर्ने। अब हिजोदेखि पानी पर्न थाल्यो अघि, अब वैशाखको एक महिना बाँकी छ, जेठ 15 देखि हामी कहाँमा वर्षा सुरु हुन्छ। पोहोर सालको वर्षा तपाईँले देख्नु भएको छ कि छैन? त्यस बेलाको बिजोग तपाईँहरूले देख्नुभयो कि देख्नु भएन? हामी यस्तो सरकार, यस्तो व्यवस्थाबाट शासित छौँ जसले 2 मिनटको बाटोमा रेस्क्यु बचाउ गर्न सकेन। 4 जना मान्छेले 4 घन्टा टिनको छानोमा गुहार गर्दाखेरि पनि दुनियाँका टिभीले देखाउन सक्यो, हाम्रो गृहमन्त्रीले देख्न सकेन, किनभने भिजिबिलिटी नै थिएन। भिजिबिलिटी थिएन भनेदेखि सिएनएनमा कसरी देखियो, भारतीय टिभीमा कसरी देखियो, हाम्रो टिभीमा कसरी देखियो, हाम्रो मोबाइलमा कसरी देखियो? अँध्यारोमा त पक्कै पनि फोटो त आउँदैन होला नि त। यस्तो अन्धा सरकारबाट हामीलाई मुक्ति चाहिएको छ। त्यो चाहिँ को? हाम्रो नेता को? ओलीपछि हाम्रो प्रधानमन्त्री को? कुन पार्टीबाट आउने, कुन व्यवस्थाबाट आउने, कुन संस्थाबाट आउने, त्यसले गर्ने चिज के? त्यो हामीलाई चाहिएन अहिलेको जमानामा। भोलि घर बगाउन आँटिसक्यो, अहिलेसम्म तपाईँले चाहिँ खाली घर भनेर चाहिँ गाडी पठाउनुहुन्न भने त्यो मान्छे बग्छ कि बग्दैन? यसको जवाब चाहिँ खोज्नुहोस् न। तपाईँहरू किन खालि दुर्गा भन्नुहुन्छ, रवि भन्नुहुन्छ, अर्को भन्नुहुन्छ? त्यो 75 लाख जो चाहिँ के अरे पीडित छन्, जसको चाहिँ डिपोजिट थियो, बचतकर्ता थियो सहकारीकोले, त्यसबारे ती मान्छेले यो बर्सातमा के गर्छ? त्यसको जवाब चाहियो पशुपति शमशेरबाट, त्यसको जवाब चाहियो राजेन्द्र लिङ्गदेलसँग त म माग्दिनँ, के अरे प्रकाश चन्द्र लोहनीले दिनु पर्यो, त्यो के अरे विश्वले दिनु पर्यो, केशरबहादुरजीले दिनु पर्यो, जगमानजीले दिनु पर्यो। हामीलाई कथा सुनाएर हुन्छ? पुराण सुन्न त जो पनि जान्छ, पुराण सुनुन्जेलसम्म कल्पनामा चाहिँ ऊ स्वर्गलोक पुग्छ, घरमा गएर त नर्कमा त व्यवहार गर्नै छ नि। हामीलाई त घरमा पनि स्वर्ग चाहिएको छ। त्यो हो फरक अहिलेको परिस्थितिमा। जबसम्म युवालाई तपाईँ सम्बोधन गर्नुहुन्न, किनभनेदेखि यो देशमा भोलि यहाँ केही त्यस्तो अप्ठ्यारो पर्यो भने हात खुट्टा चलाउने तिनै हुन्, यहाँ गएर के अरे सडक तताउने तिनीहरू नै हुन्, यो देश बनाउने तिनीहरू नै हुन्। यो देश तिनीहरूलाई चाहिएको छ, तिनीहरूले भन्न सकेका छैनन् यो देश मेरो लागि उसले बचाइदिन्छ भनेर उनीहरूले सोचिराखेको छ। यो युगमा ती भाइ बिना बाँच्नु छ, तिनीहरूलाई 50 वर्ष अझै बाँच्नु छ। अब पढेर अमेरिका जाउँला भन्ने दिन गए, युरोप जाउँला भन्ने दिन गए, अस्ट्रेलिया जाउँला भन्ने दिन गए। आज हिजो मात्रै चाइनाले भारतसँग गुहार माग्यो, हामी मिल्नुपर्छ, एसियन कन्ट्री मिल्नुपर्छ भन्दाखेरि हामी त बिचमा छौँ नि, के तिनीहरूबाट हामी चेपेर चाहिँ आधी नेपाल चाहिँ भारतमा छिर्ने, आधी नेपाल चाइनामा जाने?
होइन, हामीले त भन्नुपर्ने तिमीहरूलाई मिलाउने बिन्दु चाहिँ हामी हौ भनेर भन्नुपर्ने नि।
त्यो भन्ने नेता खै?
तिमीहरूको सङ्गम स्थल नेपालमा बनाउन सक्छौँ हामी भनेर।
त्यो भन्ने नेता को हो? शेरबहादुर हो, ओली हो, प्रचण्ड हो, पशुपति शमशेर हो, के अरे प्रकाश चन्द्र लोहनी हो? त्यो चाहिँ मलाई नाम भनिदिनु त, त्यो चाहिँ भन्नुहोस् न, त्यो चाहिँ खोजौँ न। अब म भइसकेँ भने म त कस्तो भयो भन्नुहुन्छ भनेदेखि म पनि चेन्ज आउनुपर्छ, चेन्ज आउनुपर्छ भन्छु। चेन्ज आइसकेपछि सम्हाल्ने चाहिँ को? म त के सोचेको थियो भनेदेखि यी पार्टीबाटै कोही आउला। तपाईँ नाम लिनुहोस् न, अहिले 275 जना हाम्रा सांसद छन् होइन, एकजना मरे, दीपक बोरा होइन, मैसँग त राम्रो सम्बन्ध पनि थियो, उनी मरे।
274 जना छन्।
दुई चारजना जेलमा छन्, यता छन् उता छन् गर्दाखेरि ल 70 भनौँ 65 नै भनौँ ल।
होइन, जे होस् त्यो मध्येमा होइन, त्यो मध्येमा कसलाई चाहिँ तपाईँले चाहिँ शासन दिनुहुन्छ र उसले यो समस्या, इन्टरनेसनल समस्या, अन्तर्राष्ट्रिय समस्या र हाम्रो आन्तरिक समस्या चाहिँ सल्भ गर्छ। अब पानी पर्न थालिसक्यो। ती गरिब गाउँघरका गरिबको के हाल भयो होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ कृष्ण भाइ? म त अहिले कल्पना गर्दाखेरि मेरो आङ सिरिङ सिरिङ हुन्छ। मैले त बाढी देखेको छु। म त 3 सालमा जन्मेको मान्छे हुँ, भनौँ 2 सालको 3 सालको सुरुमा जन्मेको मान्छे हुँ। आज म 79 वर्षको भइसकेँ, हेर्नुहोस् हिँड्दैछु म। मैले त सारा नेपालको 80 वर्ष 79 वर्षको इतिहास देखेको छु नि। कस्तो हुन्छ मान्छेलाई जब मान्छेसँग हुँदैन नि, त्यस बेला उसको पीडा तपाईँ कल्पना गर्न सक्नुहुन्न। यी सबै हुने खाने लुटेका मान्छे हुन् सबैजना, जति पनि पोलिटिक्समा छन् अहिले। नभए किन पोलिटिक्समा छन् त्यो चाहिँ भनिदिनु नि।
ती संसदमा उभिएका सांसदहरूलाई तपाईँले जुन प्रश्न गर्नुभयो नि, सायद उनीहरूले दिने जवाफ भनेको के हो भने उनीहरू छाती पिटेरै भन्छन् जस्तो लाग्छ मलाई, हामी जननिर्वाचित हो, हामीले चलाउन सक्छौँ यो देश, हामीले बनाउन सक्छौँ यो देश, हाम्रो बाहेक अरू कसैको विकल्प छैन, जनताले रोजेर पठाएको हामीलाई।
त्यो चलाएर देखाऊ न, सुन्नुहोस् न। त्यही उनीहरूलाई तपाईँ प्रश्न के गर्नुहोस् भने 30 खरब चाहिँ किन भर्छ ऋण? त्यो 30 खरबको ब्याज तिर्छौ कसरी? धितो त मलाई राखेको छ नि, उनीहरू त धितो छैन। धितो त मलाई राखेको छ, मेरो नातिलाई राखेको छ, आउने सन्तानलाई राखेको छ। 1 लाख रुपियाँ बोकेर हिँड्नु परेको छ। उनीहरूले त्यसको जस लिन्छन् भनेदेखि अबजस पनि उनीहरूले नै लिनु पर्यो नि। अनि यही हो देश चलाएको। जनतामाथि उनीहरूले त विश्वासघात गरेको छ नि। हो, जनताले विश्वास गरेर दिए। त्यति मात्रै होइन, 79 सालको चुनावमा यी पुरानाबाट भएन भने 21 जना त नयाँ पनि दिएर पठाएको हो नि त,
दुई चारजना अरू गर्ने भने झन्डै 30 जना पुग्छ।
हो कि होइन? दिएर पठाएको हो कि होइन? तिनीहरूले एक शब्द तपाईँले 75 लाख यी डिपोजिटकर्ता बचतकर्ताको विषयमा उठाएको सुन्नु भएको छ। त्यसको लागि तिनीहरूले सडक तताएको देख्नु भएको छ। अस्तिको के अरे राप्रपाको उसमा भेलामा त्यसमा त्यो कुरा उठ्यो। अहिले सडकमा त छन् नि लघुवित्त र सहकारी पीडित, अहिले त्यो मिटर ब्याजी पीडित छन् नि त, छन् कि छैन? उनीहरूको कुर्सी चाहिँ हामीले बचाइदिनु पर्ने, उनीहरूको कुर्सीको लागि हामीले भोट हालिदिनु पर्ने, अनि हामी चाहिँ मरेर बस्नुपर्ने। लाज लाग्दैन? यस्तालाई के भन्छन्? यस्तालाई राजनीतिक बेसिया भन्छन्।
सुन्दा नमिठो सुनिन्छ
सुन्दा नमिठो बेसिया हो नि, जसले आफ्नो इमान बेच्छ। है, त्यो बेसिया भन्दा पनि गए गुज्रेको बेसियाले त मजबुरीले आफ्नो शरीर बेचेको हुन्छ, आत्मा त बेच्दैन नि। यिनीहरू त शरीर पनि बेचे, आत्मा पनि बेचे, हुँदा हुँदा आफ्नो सन्तान पनि बेचे। अहिले 75,000 जति चाहिँ भुटानी शरणार्थीहरू नेपालबाट अरू देशमा गएका रहेछन्। त्यसमध्येबाट 25,000 त नक्कली छन् अरे भन्ने अहिले गाई गुई सुन्दैछु। अनि यसको जवाब चाहिँ कसले दिन्छ? छाती पिट्नेले। यो 30 खरबको चाहिँ कुरा छोडौँ न, यो सहकारीको चाहिँ 5 लाख रुपियाँ त तुरन्त दिन्छु भनेर सरकारले डिक्लेयर गरेको हो कि होइन?
भनेको हो।
त्यसको त्यो चाहिँ किन नदिएको? त्यो चाहिँ तपाईँ छाती पिट्नेलाई चाहिँ भन्नुहोस् न, तपाईँ प्रश्न गर्नुहोस् न। संविधान संशोधन गरेर यो कुरीतिहरू हटाउँछु भनेर भन्ने शेखर कोइरालालाई तपाईँ सोध्नुहोस् न, किन यो सरकारलाई चाहिँ समर्थन गरिराखेको छ? एउटा हलमा बसेर, एउटा कोठामा बसेर 10 जना 20 जना 100 जना आफ्ना कार्यकर्ता राखेर त्यो 75 लाखले पैसा पायो, दुध किसानले पैसा पायो, उनीको कोटामा परेको मन्त्री चाहिँ कृषि मन्त्री छ, पायो त। अहिले एयरपोर्टको मन्त्री उनीको कोटाको छ। त्यो तिनीहरूले गरेको भ्रष्टाचारको जिम्मा शेखरले लिन्छ कि लिँदैन त्यो चाहिँ सोध्नुहोस् न।
आफूले सिफारिस गरेका मन्त्रीहरू
शेरबहादुरको त कुरै छोड्नु, आफूले सिफारिस गरेको मन्त्री नैतिक जिम्मेवारी लिनुपर्छ। उनीहरूको थ्रुबाट राष्ट्रलाई नोक्सान भएको छ। एकछिनलाई भन्नुहोस् न, अस्ति थाइल्यान्ड जाँदाखेरि बिमस्टेकको सम्मेलनमा जाँदाखेरि थाई एयरलाइन्सबाट गएछन् हाम्रा प्रधानमन्त्री। यति महान छ। चारवटा त हामीसँग बोइङ छ नि, किन चढेन?
आफ्नै जहाज बोकेर पनि हुन्थ्यो।
हाम्रो नेपालको प्रधानमन्त्री हो भने नेपालको झन्डा भएको प्लेन चढ्नुपर्छ कि थाईको झन्डा भएको प्लेन चढ्नुपर्छ? त्यति पनि राष्ट्रियता रहन्छ। दुनियाँ देश कहाँ पुगेछ त्यसको अन्दाज छ कृष्ण भाइ? अनि किन भएन भनेदेखि चारवटा प्लेन त बिग्रेको छ, बिगारेका छन्। त्यस्तो म्यानेजमेन्टलाई राख्ने मन्त्री कसले पठायो? कसले पठायो भन्नुहोस् त?
तपाईँले भन्नुभयो नि त शेखरले जवाब,
डाक्टर शेखरले पठायो कि त मेरो उसँग सम्बन्ध छैन भन्नु पर्यो, उसले गरेका गलत कामको
म उसलाई चिन्दिनँ भन्नु पऱ्यो।
चिन्दिनँ भन्नु पर्यो। दुध किसानको पैसा पाएको छैन भनेदेखि
चिन्दिनँ भन्ने हो भने कुन नैतिकताले चिन्दिनँ भन्नुहुन्छ?
होइन, वापस कि त सम्बन्ध तोड्नु पर्यो नि। राजनीति गर्ने हो भनेर भने जिउभरि फोहोर बोकेर तपाईँ मान्छेसँग हात मिलाउन मिल्छ तपाईँले? त्यो मान्छे त कोही पनि तपाईँसँग हात मिलाउन त आउँदैन नि। तिनीहरूले खाएको घुस चाहिँ एउटा भनाइ छ क्या, कसैलाई गलत गर्न दिनु, अपराध गर्न दिनु भन्दा जानी जानिकन ठगिनु चाहिँ ठुलो पाप अरे। त्यो तिनीहरूले गरेको त्यो 4जना 5जना मन्त्री चाहिँ जुन शेखरको उनी इतर हुन् नि त, इतर पक्षको मन्त्रीले गरेका के अरे राष्ट्र, यो म राष्ट्रघात भन्छु, घुस पनि होइन, के अरे भ्रष्टाचार पनि भन्दैन, राष्ट्रघात हो। राष्ट्रको सम्पत्ति सिद्ध्याउनु, राष्ट्रको सम्पत्तिलाई चाहिँ खिया लागेर चाहिँ के अरे पानीमा मिल्न दिनु, त्यो राष्ट्रघात हो नि त। कसको नोक्सान भयो? राष्ट्रको नोक्सान भएको छ, त्यो राष्ट्रघात होइन त्यो। त्यसको जिम्मेवारी कसले लिन्छ त्यो चाहिँ एउटा प्रश्न तपाईँले सोध्नु पर्यो। आज एमालेको अहिले सरकार छ, नेतृत्वमा सरकार छ, त्यहाँ 78 जना सांसद छ उनीहरूको, अब कति के छन् त्यो छैन, तर जितेको 78 जना हो। 77 जना जुन चाहिँ छन् अहिलेको कुशासनको, अहिलेको जनविद्रोहको, त्यसको जिम्मेवारी उनीहरू लिने कि नलिने? अनि हामी चाहिँ चुनाव जितेको छ भनेर भने गल्ती त ती भयो नि त। हामी यहाँ विश्लेषकहरू पनि हामीहरू चाहिँ के अरे जनतालाई दोष दिन्छ। त्यो जनतालाई भोट हाल भनेर त हामी नै हो नि त। यी विश्लेषक भन्ने आफूलाई चाहिँ के अरे के होइन के अरे सोसल के सोसाइटी के भन्छ, सोसल होइन के भयो बुद्धिजीवीहरू के के भन्छन्, मलाई प्रबुद्धहरू, यिनीहरूले नै भोट मागिदिएको होइन, मैले नै कङ्ग्रेसलाई भोट मागिदिएको होइन, मेरो गल्ती छैन।
महान विचारक दार्शनिक भन्नेहरू, सोसियल मिडिया प्रबुद्धहरू,
त्यो चिजमा अगर कङ्ग्रेसका मन्त्रीले बदमासी गरेको छ भने, कङ्ग्रेसलाई मैले भोट दिएको छ भने त्यो दोष मैले पनि लिनु पर्यो
त्यसैले त आज गाली गरेर बस्नु परेको छ।
होइन। त्यो कसले गरिदियो भन्नुहुन्छ भने ती आम जनता बिचरालाई अब मलाई सोध्छन् कसलाई अङ्कल कसलाई भोट दिउँ राम्रो को छ भनेर सोध्यो भने म जसलाई भोट दिन्छु त्यसैलाई दिन्छु, मेरो त गल्ती छँदैछ छँदैछ, म अर्कालाई पनि गलत काम गर्न म साथ दिँदैछु भनेपछि गल्ती को, यसको चाहिँ प्रश्न खोज्नुहोस् न।
आज को छ हामी कहाँमा? अहिले तपाईँ भन्नुहुन्छ के अरे नेता को भनेर भन्नुहुन्छ, त्यही नेता नपाएको हुनाले सायद अहिले नेतृत्व परिवर्तन नभएको होला सायद।
तपाईँले यो अस्थिरताको कुरा गर्नुभयो नि, प्रश्नहरू गम्भीर उठाउनु भयो। तपाईँले प्रश्न उठाएका केही व्यक्तित्वहरूले दिएका अभिव्यक्तिहरूलाई यसो स्मरण गर्ने हो भने कमल थापालाई पनि जोड्छु मैले त्यसमा, केशरबहादुर विष्टलाई मात्रै होइन। तपाईँहरूले संविधान संशोधन गरेर गणतन्त्र अकाट्य भनेर भन्नुभयो भने आगो बल्छ देशमा। केशरबहादुर विष्टका निरन्तरका अभिव्यक्तिहरू तपाईँले सुनेकै हुनुहुन्छ। जगमान गुरुङको पनि अभिव्यक्ति सुन्नुभयो। जगमान गुरुङले पनि एउटा प्रकारको चुनौती र चेतावनी सरकारलाई दिएकै हुनुहुन्छ। विद्रोहकै सङ्केत गर्दैछन् राजसंस्था समर्थकहरू। अब तपाईँ भन्नुहुन्छ यहाँ रोग शोक र भोगको सम्बोधन हुनुपर्छ। अब कतिपयले भन्न के पनि सुरु गरिसके भने यदि यस्तै ताल हो भने, यही छाँट हो भने भूमिगत भएका दुर्गा प्रसाईले अब फेरि अर्को के काण्ड गर्छन् अनि देशमा फेरि अर्को अस्थिरता अनि फेरि जनविद्रोह बन्यो। त्यो जनविद्रोह कस्तो भन्दाखेरि पहिलेको माओवादीले गरे जस्तो अस्थिर, त्रासपूर्ण, त्यस्तो खालको चुनौतीपूर्ण अभिव्यक्ति दिँदैछन् राज संस्था समर्थकहरू। गणतन्त्रलाई संस्थागत गर्ने कुरा र प्रसङ्ग त छँदैछ, सुशासनका कुरा छँदैछ, तपाईँले भने जस्तै नागरिक बाढीले बोक्दाखेरि भिजिबिलिटी नदेख्ने कुरा छँदैछ, तर यहाँ समाधान कसरी खोजिया छ?
तपाईँ जहिले पनि हामी के छ भने 50 वर्ष पहिलेका सिस्टमलाई आधार मानेर हामी कल्पना गर्छौँ। अहिले चाह्यो भने तपाईँले सुलेमानीलाई मारेको त कति 8-10 वर्ष भइसक्यो होला, हो कि होइन?
भयो,
अघि त्यो सुलेमानीलाई मार्दाखेरि माथिबाट उनीहरूले हानेको हो, अघि आकाशबाट हानेको हो, मतलब ड्रोनबाट हानेको हो, अघि या मिसाइल हानेको हो। तिनवटा गाडी सँगसँगै हिँडेका थिए, बिचमा सुलेमानी थियो, बिचैमा लाग्यो नि, सुलेमानी मर्यो नि, ती दुईवटा गाडी त मरेनन् नि, मान्छे त मरेनन् नि त।
त्यही भयो।
आजको टेक्नोलोजी त्यो छ। अब तपाईँ के भन्नुहुन्छ भने म माओवादीको जस्तो गर्छु, माओवादीको जमाना छ होइन।
आगो बल्छ भनेको त्यही होइन, प्रतिकार हुन्छ भनेको त्यही होइन।
आगो बाले, ए बाबा आगो बालेर हामीले त त्यसमा त रोस्ट गरिराखेकै छ नि त, जनता कराइराखेको छ त, हामीलाई आगो लागेको छैन। 75 लाखको पैसा खाइदिँदाखेरि तिनीहरूको घरमा आगो लागेको छ कि छैन? घर चाहिँ बाहिरबाट डढाएको छ, उनीहरूको चुलोमा चाहिँ आगो बलेको छैन।
75 लाखलाई सम्बोधन गर्नुपर्ने विशेष पार्टी र व्यक्तिमा म आउँछु।
सुन्नु, त्यो मात्रै होइन, त्यो मात्रै होइन। अघि यहाँ हाम्रो अब हेर्नुहोस्, हाम्रो शिक्षा छैन, स्वास्थ्य छैन। किन छैन भने अधिकांश मान्छे बाहिर थिए, त्यस कारणले यहाँको शिक्षा पनि खत्तम भइसकेको थियो, स्वास्थ्य पनि खत्तम भइसकेको थियो। अब त सबै यहीँ बस्ने बेला भयो नि। अबको युवा जुन चाहिँ छ अहिले मेरो विचारमा 20 लाख स्टुडेन्ट होलान् देशभरिमा। त्यो 9 क्लासदेखि तपाईँले लिनुभयो भने र कलेजका सबै लिनुभयो, अस्तिको पास जाँच दिने मात्रै 5-6 लाख त एसएलसी दिने मात्रै छन्, 20-22 लाखभन्दा कम स्टुडेन्ट छैन। अहिले तिनीहरूको भविष्य एउटाले त 10 वर्ष जनयुद्ध गरेर त हामीलाई 50 वर्ष पछाडि ढक्लियो धकेलियो। दुर्गा प्रसाई त बाहिर निक्लिएर बन्दुक पनि बोक्न पाउँदैन होला। एउटाले यो व्यवस्थाले मारिदिन्छ, परिस्थितिले उसलाई मारिदिन्छ, उसले फुर्ती लाउनै पर्दैन। अहिले किन कराउँछन् सडकमा आएर यिनीहरू, मैले बुझेको छैन। यो व्यवस्था टिकाउने को? यो व्यवस्था टिकाउने भारत, चाइना र अमेरिका हो। त्यो त ट्रम्पले भनिदिइसक्यो नि। अस्ति एनजिओ आइएनजिओहरूको विषयमा कुरा गरिदिँदाखेरि, अमेरिकन एड रोकिदिँदाखेरि यहाँ कहाँ कहाँ पैसा लागेको रहेछ, सङ्घीयता कसले ल्याइदिएको, यहाँ धर्मनिरपेक्ष किन ल्याएको, यहाँ क्रिस्चियन धर्म कसले बढाएको। त्यति मात्रै होइन, अहिले खतरनाक चिज के भएको छ भने यहाँ मुसलमानहरूको सङ्ख्या बढिराखेको छ।
क्रिस्चियन धर्म त हाम्रै नेपालीलाई परिवर्तन गरेको हो नि, धर्म परिवर्तन। तर यहाँ बाहिरबाट आएर मुसलमान बसेका छन्, त्यो कति छन् थाहा छ? 6 लाखभन्दा कम छैन। त्यो को छन्? ती रोहिङ्ग्याबाट आएर यहाँ शरण बसेका छन्, बङ्गलादेशबाट भागेर आएका छन्। 3 करोड भारतमा भएका बङ्गलादेशी मध्येमा तिनीहरूलाई चाहिँ अहिले गोठ गरेर डिपोर्ट गर्न खोज्दैछ भारतले, ती भागेर आएका छन्। अहिले 6 लाख छन्, यो बढ्दै गयो भने 2 महिनामा 10 लाख पुग्छ। तिनीहरूबाटै टेररिस्ट जन्मिँदैछ नि। हामी त गाजा हुँदैछौँ। हमासले जसरी क्याप्चर गर्यो प्यालेस्टिनीहरूलाई, त्यहाँ 60,000 अझै पनि मर्दैछन्, 60,000 प्यालेस्टिनीहरू मरेका छन्। तिनीहरू त टेररिस्ट थिएनन् नि, तिनीहरूले आश्रय दिएको हुनाले त्यहाँ हमासको चाहिँ आश्रयस्थल भएको हुनाले उनीहरू मरेका हुन् नि त। ती 10 लाख मुसलमान आएर चाहिँ भारतमा चाहिँ अस्थिरतातिर लगाएर चाहिँ के अरे टेररिजम अगाडि बढाउनपट्टि आतङ्कवादीहरूलाई गर्न थाल्यो। अहिले त भारतले त के गर्दैछ भने उनीहरूको नेसनल च्यानलमा छ, डिबेट भइराखेको छ। त्यसमा एउटा डिबेटमा त हाम्रो अरुण सुवेदीजीले नै भाग लिनु भएको छ। कुनै दिन तपाईँ अरुण सुवेदीजीसँग यस विषयमा सोध्नु होला। यहाँका बिचौलियाले जसले सरकार बनाउँछ, बुझ्नुभयो नि, यहाँका बिचौलिया जसले सरकार बनाउँछ ती आतङ्कवादीहरूलाई यिनीहरूले नै सप्लाई गरिराखेको छ पैसा, के अरे हतियार र ड्रग्स, र त्यसलाई संरक्षण यो व्यवस्थाले गरेको छ। यो सिरियस कुरा होइन। त्यस बेलामा भारतले यहाँ एट्याक गर्यो भने के हुन्छ? जसरी इजरायलले गाजा त उसको ठाउँ होइन नि, ऊ त त्यो त प्यालेस्टिनको हो नि, एट्याक गर्यो नि। किन गर्यो भने हमासले एउटा उनीहरूको फङ्सनमा हो कि होइन, नाचगानको एउटा फङ्सनमा चाहिँ उनीहरूले एट्याक गरेको हुनाले त्यसको प्रतिकार गरेको। त्यतिले पुगेन, हिजबुल्ला आयो, लेबननबाट लेबननमा एट्याक गर्यो, सिरियामा एट्याक गर्यो, गर्यो कि गरेन? त्यस्तै नेपालमा भइदियो भने के हुन्छ? त्यस बेलामा यी 20 लाख भाइ बहिना कता जान्छन्? त्यसको रक्षा गर्ने काम हाम्रो हो कि होइन? त्यसको रक्षा गर्ने काम पशुपति शमशेरको हो कि होइन? त्यसको रक्षा काम गर्ने काम त शेरबहादुरको होइन, ओलीको होइन, प्रचण्डको होइन, माधवको होइन। किन होइन भने यिनीहरूले नै संरक्षण दिएको छ। तर जसले संरक्षण दिएको छैन त्यसले त भन्नु पर्यो नि। यी हामी जस्ता विश्लेषक जसले हामी सर्वज्ञानी सम्झिन्छौँ होइन, त्यो चिज उठाउनु पर्ने हो कि होइन? घरमा साँप पसिसक्यो, तपाईँ चाहिँ गफ गरेर बस्नुहुन्छ भनेदेखि त्यो साँपले तपाईँको छोरोलाई टोक्छ कि टोक्दैन? छोरोलाई साँपको बाटोबाट झिक्नु पर्यो कि परेन? विश्लेषकको काम त्यो हो कि होइन? अनि यिनीहरूले कसको लागि राजनीति गरेको? हेर्नुहोस् त, आम जनताको कुरै जब उठ्दैन, हाउसमा उठ्दैन। 61 दिन अस्तिको प्रतिनिधि सभा चल्यो, 61 सेकेन्ड देश र जनताको विषयमा कुरा भयो। एकअर्कालाई गाली गर्नु बाहेक अर्को चिज के छ? अनि यिनीहरूबाट चाहिँ हामी देश बाँच्छ? देश त मलाई भन्नुहुन्छ भने एक्सटिङ्सनको ब्रिङ्कमा छ। अङ्ग्रेजीमा मैले भने, नेपालीमा यो के अरे सिद्धिने सङ्घारमा छ, होइन, सिद्धिने सङ्घारमा छ।
दुर्घटनाको सङ्घारमा छ भन्नु अझै
त्यो अवस्थामा तपाईँहरूले प्रश्न उठाउनु पर्ने बेग्लै हो। दुर्गा हाम्रो समस्या होइन, हाम्रो सल्युसन पनि होइन, समाधान पनि होइन। के अरे रवि लामिछाने हाम्रो समस्या होइन, यिनीहरूले त समस्या थपिदिएको छ रविले त। यिनीहरू समस्या होइन, समाधान होइन। समाधान चाहिँ खोजौँ न। म त सोच्दै थिएँ यिनै 275बाट एकजना निक्लेला, के अरे भारतले पनि त्यतैपट्टि साथ देला, अस्ति ब्याङ्ककबाट फर्केर आइसकेपछि होइन, र यहाँ चाहिँ एउटा सही व्यक्ति आउला भनेर मैले त्यो चिज मेरो विचारमा भारतले पनि त्यो माया मारिसक्यो, यहाँबाट हुन्छ जस्तो लाग्दैन। यहाँ केही न केही हुँदैछ हेर्नुहोस्। अब यही न्यु खोजेर
कसले गर्दैछ पनि भन्दैनु ल।
त्यो भारतले नै गर्दैछ नि, म त्यो त सोच्नै परेन नि तपाईँहरूले, किनभने उसको सुरक्षाको कुरा आइसक्यो। उसले न्यु खोजेर चाहिँ यहाँ चाहिँ अब टेररिस्ट एक्टिभिटिजहरू अहिले भारतमा त आगो बलिराखेको छ नि त, एउटा मुस्लिम वक्फ बोर्डको कानुनले, उनीहरूको गुठीको कानुनले, त्यो त थाहा छ कि छैन भाइहरूलाई? बङ्गालमा आगो बलिरहेछ, कता कता विरोध भइरहेछ, तिनीहरूले आतङ्कवादी क्रियाकलाप सुरु गरे। बङ्गालमा त सुरु भइसक्यो, मान्छे चाहिँ मरेको छैन होइन।
कतिपय विवादमा नेताहरू नै मुछिएका।
तिनीहरू त्यहाँबाट चाहिँ यहाँ आइसकेपछि त भारतले त लखेट त यहाँ त सिध्याउनु पर्यो गाजर जस्तो। त्यसैको लागि पनि मेरो विचारमा अस्ति त्यो के अरे शिवरात्रिको दिनको फङ्सनमा 6 जना चाहिँ भूतपूर्व भारतीय स्थल सेनाका जनरल चिफ आएका थिए, त्यही कुरा गर्नलाई, हाम्रो आर्मीलाई सजग हुनलाई। त्यस्तो बेला भयो भनेर भने यी हाम्रा नेताहरू यी 275 जना सबै कि त पानी मरुवा रहेछन् कि गुलाम रहेछन् आफ्ना अध्यक्षको, के अरे सभापतिको, पार्टी अध्यक्षको।
तपाईँले यो भनिरहँदाखेरि
सुन्नुहोस् न, एक मिनट भनिदिइहालौँ। त्यसो भएको बेलामा त्यो एउटा बहाना लिएर अहिले जनता यिनीहरूबाट त्राहिमाम छन् नेताबाट। त्यस बेलामा आर्मी अगाडि सर्ने मैले चाहिँ त्यो देख्दैछु। त्यसले के हुन्छ मलाई थाहा छैन, तर अब हामी जस्ता मान्छेले सोच्नुपर्ने के हो भने अब नेतृत्व यी नै स्टुडेन्ट्सबाट, किनभने ती स्टुडेन्ट्सहरूमा तपाईँको कुनै पोस्टमा बसेर सरकारी पोस्टमा गएर भ्रष्टाचार गरेको छैन, केही नभए पनि आफ्नो लागि सोच्दाखेरि पनि बाहिर जाने चान्स त सिद्धियो। आफ्नो लागि सोच्दाखेरि आफू बस्ने घर त पक्कै भत्काउँदैन होला नि त। जसरी राजाले चाहिँ देशद्रोह गर्दैन भन्ने जुन तर्क दिइराखेका छन्, जसलाई आफ्नो घरमा बस्नु छ, अमेरिका जाने बन्द भइसकेपछि उसलाई नेपालमै बस्नु छ भने ती स्टुडेन्टले चाहिँ देशद्रोह गर्दैन। देशद्रोह कसले गर्छ भने जसले देश बेचिसक्यो, जसले देशलाई नोक्सान गरिसक्यो, त्यो मात्रै भाग्छ नि त। जसले नोक्सान गरेको छैन त्यो त भाग्दै भाग्दैन नि।
अहिलेका ठुला भनिएका पार्टीहरू, ठुला भनिएका दलहरूका नेताहरूमाथि तपाईँले लगाएका आरोपहरू जस्तै आरोप लगाएर जन्मिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। तेरो अन्तिम इच्छा के छ भनेर सोध्न सक्ने प्रहरीले रवि लामिछानेलाई हिरासतभित्र जे पनि गर्न सक्छ, रवि हिरासतभित्र असुरक्षित छन् भनेर मानवाधिकार आयोग गयो। अब तपाईँको भनाइ अनुसार हो भने मेरो आफ्नो बुझाइमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी मानव अधिकार आयोगमा के निवेदन लिएर जानु पर्थ्यो भने विशेष गरी रवि लामिछाने उनीहरूको पार्टीको नेता मुद्दा बनाए होलान्, ठिकै छ, तर अहिलेका व्यवस्था सञ्चालकहरूले, शासन सत्तामा बसेकाहरूले, मन्त्री बनेकाहरूले, सांसद बनेकाहरूले यो देशलाई निकास दिन सकेनन्। यहाँ जनताको अधिकारको हनन भयो, नागरिकको अधिकारको हनन भयो। नागरिकलाई न्याय देऊ मानव अधिकार आयोगमा गएर त्यो भन्नुपर्ने हो जस्तो मलाई लाग्छ। तपाईँले के देख्नुहुन्छ रवि लामिछानेजी हिरासतभित्र
यिनीहरू पोलिटिक्स गर्ने आएका रहन्छन्, हाम्रो आँखामा यिनीहरूले छारो हालेको मात्रै हो।
क्लियर भन्नुहुन्छ?
क्लियर भन्छु म, किन भन्नुहुन्छ भने होइन
विज्ञहरू छन् त्यहाँ, पढे लेखेका हौँ हामी, युवा हौँ हामी, तपाईँले भने जस्तै त्यो 20-40 को कुरामा जाँदैछौँ।
त्यही चिजको त होइन, म पनि चेन्जवाला मान्छे हुँ। मैले 79 सालको चुनावमा मैले एउटा युवा सवाल भन्ने एउटा अभियान चलाएको थियो, मैले आफैले, त्यो रेजिस्टर पनि छ हेर्नुहोस्। त्यो अभियान चलाउनको लागि मैले निर्वाचन आयोगबाट स्वीकृति पनि लिएर मैले कलेज कलेजमा गएर भाषण गरेका थिएँ।
हेर्नु, विराटनगर मोरङको कलेजमा गएँ, झापाको कलेजमा गएँ, सुनसरीका कलेजहरूमा पनि गएँ। मैले धेरै ठाउँ त जान सकिनँ, किनभने म व्यक्तिगत रूपले सबै ठाउँ त जान सक्दिनँ। तर त्यही कुरा थियो कृष्ण भाइ, तिमीहरू भाइ बिनाहरू अब पास भएर त विदेश जान्छौ अघि, तर तिमीहरूको भोट चाहिँ आइसक्यो, भोट चाहिँ दिएर जाओ तिमीहरू भनेर भन्दाखेरि कसै कसैले मलाई प्रश्न गर्थ्यो, हामीले भोट दिएर के गर्नु, हामी त बाहिर गइहाल्छौँ, हामीलाई के मतलब, कालो आओस् कि गोरो आओस् भनेर भन्थे। तिमीहरू आफ्नो लागि होइन, हाम्रो लागि भोट देऊ। हामीहरूले यो नेतृत्व फेर्न सकेनौँ, हामीले चेन्ज ल्याउन सकेनौँ, त्यस कारणले तिमीहरू भाइ बहिनीले भोट मात्रै होइन कि आफ्नो ग्रुप र आफ्नो गार्जेनहरूलाई पनि नयाँ मान्छेहरूलाई चाहिँ भोट देऊ भनेर, त्यसरी भोट देऊ भनेर भन्ने मान्छे म हुँ। आज ती भाइ बहिनी जुनलाई 79 सालमा जो गए गइहाले, अब जो बाँकी छन् तिनीहरू जान पाउँदैनन्, जान सक्दैनन्, किनभने त्यहाँ जाने ठाउँै छैन, होइन। त्यस्तो अवस्थामा मेरो सल्लाह के हो भनेदेखि तिमीहरू एकगुट हौ, तिमीहरूले सडक तताउनु पर्दैन। यहाँ फरक यो छ, अहिले सडक तताउने जमानै होइन। अहिले त के छ भने तपाईँलाई सङ्गठन गर्नु पर्यो कृष्ण भाइ भनेदेखि सबैको हात हातमा मोबाइल छ। एकछिनलाई म एउटा सानो इक्जाम्पल दिन्छु। एउटा कलेजमा पढ्दाखेरि, एउटा कलेजमा मानौँ 500 स्टुडेन्ट्स या 300 स्टुडेन्ट छ भने एक अर्कालाई त चिनेकै छ। ती 500बाट सुरु गरौँ न। अब हामीले चेन्ज ल्याउनु पर्यो, हामी बाहिर जान सक्दैनौँ, अब त्यो स्थिति छैन। यी हामीले चाहिँ चेन्ज ल्याउनु पर्छ, हाम्रो लागि अनुकूल नेपाल बनाउनु पर्छ भनेर त्यो डिस्कसन गर्न त मिल्छ होला नि। सरकार पल्टाउनु भनेर डिस्कसन गर्न, हाम्रो अधिकार चाहिँ हामीले सुरक्षा गर्नु पर्यो। ओलीले सक्दैनन्, शेरबहादुरले सक्दैनन्, प्रचण्डले सक्दैनन्। हामीहरू जुनसुकै पार्टीको चाहिँ भातृ सङ्गठन भए तापनि हामीले नै हात खुट्टा चलाएनौँ भनेदेखि हामी नै कुँजो हुन्छौँ, हाम्रै अधिकार जान्छ भनेर त्यो स्कुल स्कुल कलेज कलेजबाट सुरु गरौँ न। त्यसपछि त्यसलाई भाइरल गर्नुहोस्, त्यसपछि अर्को स्कुलले तपाईँसँग जोइन गर्छ, कलेजले जोइन गर्छ, त्यसपछि गएर अर्को जिल्लाले गर्छ, त्यसपछि त 75 जिल्ला एकैछिनमा हुन्छ। यो चिज मैले कल्पना गरेको होइन, यो चिज बङ्गलादेशमा भएको। बङ्गलादेशको आन्दोलन त्यसरी भयो, चिटगङको युनिभर्सिटीबाट सुरु भएको, सबै कलेजभरि के अरे बङ्गलादेशभरिका कलेजहरूले त्यो टिपे, त्यसले साथ दिए नि। त्यति चाहिँ एकपल्ट गरिदिनु त भाइ बहिनीहरूले।
राष्ट्रपालले त्यति गर्ने बुद्धि लाएन,
किन? त्यही त जुन आधारले ऊ जित्यो, राष्ट्रपालले 12.5 लाखकालाई सम्बोधन गरेको थियो त 6 महिनामा थिएन नि। त्यही मोबाइल हो नि, यही टेक्नोलोजी हो नि। अहिले गरौँ त, अहिले भाइहरूको चाहिँ च्यानल च्यानलमा खालि एउटा चाहिँ एसएमएस मात्रै त्यो चिज भाइरल गरिदिउँ न। त्यसको रेकर्ड भारतले राख्छ, त्यसको रेकर्ड चाइनाले राख्छ, त्यसको रेकर्ड अमेरिकाले राख्छ। त्यसपछि त यिनीहरू त फैलिगयो नि। हात हातमा हतियार छ, अनि गएर यी फ्याङ्टा नेताहरूको भाषण सुन्न किन जान्छौ तिमीहरू भाइ बहिनी हौ? तिमीहरूसँगै हतियार छ, तिमीहरू आफ्नो हतियार चाहिँ नचलाउने, अनि मलाई चाहिँ पुगेन भनेर त्यहाँ माग्न जाने। अनि हेर्नुहोस्, हिन्दीमा एउटा भनाइ छ, बिन मागे मोती मिले, नमागिकन चाहिँ मोती पाइन्छ अरे, मागे मिलेन भिख, माग्दाखेरि भिख पनि पाइँदैन। सबै भिखारीले पैसा पाउँछ त, अनि किन माग्न जान्छौ यिनीहरूसँग? यिनीहरूसँग के छ? यिनीहरू आफै लुटेरा हुन्, भिखारी हुन्, केही नभएर राजनीतिमा लागेका हुन्, त्यस्तासँग तिमीहरू माग्न जान्छौ भनेदेखि अन्त तिमीहरूले यिनीहरूलाई चाहिँ कज्याउ न।
कुकर्मको दान चाहिएन भन्नुभयो।
जिन्दगी तिमीहरूको हो, भविष्य तिमीहरूको हो। आज तिमीहरूले हात खुट्टा चलाएनौ भनेदेखि यो 30 खरब ऋण तिमीहरूले तिर्नुपर्छ। तिमीहरूले, मैले त तिर्ने होइन, म त माथि गइहाल्छु, यो 30 करोड 30 खरब ऋण तिमीहरूले तिर्नुपर्छ। यो हामीले नदी नाला जे बेचेको छ त्यसको भुक्तभोगी तिमीहरू हुनुपर्छ। तिमीहरूले पानी खान पाउँदैनौ। हामी नदी नै नदी भएको देश भए तापनि बिजुली जतिसुकै भए पनि भारतले लान्छ, अर्कोले लान्छ, यहाँका चाहिँ जति पनि प्राकृतिक स्रोत उनीहरूले नै लान्छन्, किनभने यिनीहरूले बेचिसकेका छ। अब यो हमासले चाहिँ यहाँ कब्जा गर्न, टेरोरिस्टहरूले चाहिँ नेपाल कब्जा गर्न खोज्दैछ। त्यस बेला तिमीहरूले चाहिँ भारतीय बमहरूबाट चाहिँ मर्ने, तिमीहरू अगाडि बढ न। मेरो चाहिँ अबको कुरा यो छ, म कुनै पनि पार्टीका नेतालाई समर्थन गर्दिनँ। हगि
युवाहरू एक ठाउँमा उभिएर आउँछन् भने चाहिँ समर्थन
यो देश मैले होइन, यो देश बन्छ कि बन्दैन म देख्न पाउँछु कि पाउँदैन मलाई थाहा छैन। मेरो बाँकी जिन्दगी जति छ, मेरो फ्युचर माथि छ,
भोग्ने भाइहरूले विचार गर भने
तिमीहरूको फ्युचर यहीँ छ। हगि तिमीहरूलाई चाहिन्छ म साथ दिन तयार छु। तिमीहरूलाई कसरी साथ दिनुपर्छ होइन, तिमीहरूलाई कसरी अर्गनाइज गर्नुपर्छ, तिमीहरूलाई कसरी यिनीहरूसँग विरोध गर्न देखाउनुपर्छ। तिमीहरू अर्गनाइज भएर अरू कतै नजाऊ। तिमीहरूले के अरे तिनकुने जानु पर्दैन, रत्न पार्क जानु पर्दैन, के अरे भृकुटी मण्डप जानु पर्दैन, बल्खु जानु पर्दैन, तीन ठाउँ जाऊ।
बल्खु जानु परेन,
भारतीय एम्बेसी जाऊ,
अस्ट्रेलिया अमेरिकन एम्बेसी जाऊ,
अमेरिकन एम्बेसी जाऊ, चाइनिज एम्बेसी जाऊ। किनभनेदेखि यिनीहरूलाई थाहा छ कहाँ यिनीहरूको सम्पत्ति लुकाएको छ, त्यो हाम्रो लुटेको सम्पत्ति हो कि होइन।
यसअघि पनि तपाईँले भन्नुभयो।
त्यो सम्पत्ति माग, यिनीहरूलाई दिएको समर्थन छोड भनेर त्यति मात्रै भनिदेऊ र तिनीहरूकोमा एसएमएस पठाइदेऊ, त्यो दिन यिनीहरू सिद्धिन्छ।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।